गगन थापाले बोलेको कुरो झुटो हो। रविलाई सक्नका लागि यो सहकारी ठग मसँग प्रमाण दिउँ भन्दै गरेका थिए। पछिल्ला दिनमा गगन थापाले रवि लामिछानेसँग माफी मागे, माफी मागे, मैले गल्ती गरेँ, मैले जानिनँ, मलाई माफ गरिदेऊ रवि भनेको हुनाले,
माफी मागे, रविको कृपाले सभापति पाए।
रविको कृपाले भन्दा पनि कुनै कुनै भनौँ न अपराधबाट मोक्ष पाए, पापबाट मोक्ष पाएको हुनाले काङ्ग्रेसको सभापति हुन पाए।
हजुर, पापबाट मोक्ष पाए भनौँ न।
जेनेरेसनमा गइसक्यो त्यो ट्रेन, बुझ्नु न तपाईँ कुरो, लौरी टेकेर भनेर संसारभरिका युवाहरूले गीत गाउन थालिसके, चोक चोकमा हल्ली खल्ली जिल्ला जिल्लामा जुलुस आमसभाहरू निस्किसके त सकियो त कुरो अब।
चोक चोकमा घन्टी बज्यो भनिरहेको छ नि त, कता कता त लखड्न थालेर त हेर्नुहोस् त त्यहाँ मान्छेहरूलाई
त्यसकारण मैले सुन्दैछु क्षेत्र नम्बर 5बाट केपी ओली तेह्रथुमतिर जाने अरे भन्ने पो सुन्दैछु, हो कि होइन थाहा छैन है मलाई, सुनेको कुरो त भन्न पाइयो नि। राजनीतिक प्रतिशोध हो, यिनीहरूसँग प्रमाण छैन।
छैन।
गगन थापाजीले त्यतिखेर म प्रमाण देखाउँ, म प्रमाण देखाउँ भन्दै संसदमा उर्लिनु भएको थियो। ती खाली पाना थिए र ती खाली पाना थिए र अभियोग त्यत्तिकै लगाइएको थियो, किनभने रवि भनेको उदाइसकेको थियो, उदाउँदो सूर्यलाई छेकिन्छ कि भनेर रोक्ने धृष्टता मात्रै थियो भनेर मैले भनेको थिएँ। आज प्रमाणित भयो। अब सम्पत्ति शुद्धिकरणबाट पनि मुद्दा फिर्ता, अरू यो सहकारी ठगीबाट पनि मुद्दा के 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 थिए सबै फिर्ता।
फिर्ता यो त जाली लगाएको रहेछ नि त डाक्टर साहब मुद्दा।
ओ जाली लगाएको रहेछ। अहिलेको सरकारले मुद्दा फिर्ता गर्न, अहिलेको सरकार न्यायालयले फिर्ता गर्न सक्थ्यो भने हिजो किन फिर्ता गरेन? काङ्ग्रेसको चाहिँ अहिले हविगत भयो, त्यस्तो हुनै पर्थ्यो, किनभने नालायकको हातमा गइसकेको थियो काङ्ग्रेस।
ए डाक्टर साहब, तपाईँ जस्तो व्यक्तिले नालायक भन्नु मिल्छ काङ्ग्रेसलाई भने
मैले नालायक भनेको होइन, राजाले नै भनेको यो नालायक हो, असक्षम हो भनेर। नालायक त म पनि भन्न सक्छु।
कसरी डाक्टर साहब भनिदिनुहोस्?
एउटा भारतको प्रधानमन्त्री लुम्बिनी, भारतको प्रधानमन्त्री आएर अर्को मुलुकको प्रधानमन्त्री आइराखेको ठाउँमा रियाल यसो काट्दै, त्यो रियाललाई पनि यसो गरेर हातले यसो यसो गर्दै अर्काले उठाउनु पर्ने, तपाईँलाई लाज हुनुपर्छ कि पर्दैन यो मुलुकको बेइज्जत गर्ने?
हजुर, कोर्टमा चाहिँ
भुटानी नक्कली शरणार्थी प्रकरणमा दोषी छ कि छैन? तपाईँले भनेछ, तपाईँ नालायक देशद्रोही भनिदिन्छु, किनभने मेरो मोबाइलमा मैले रेकर्ड राखेको छ। उहाँले राजालाई के भनेको थियो भने, म भारतमा महाकाली सन्धि पास गर्न जाँदै थिएँ, राजाले पास नगर है भने मलाई, म टेर थिएँ र भन्छन्।
के हुँदैछ यो सामाजिक सञ्जालदेखि लिएर अहिले त राजनीति क्षेत्रमै तरङ्ग आइरहेको अवस्था छ।
हजुर
रवि लामिछानेलाई प्रतिशोध साधेर लगाइएको मुद्दा फेरि फिर्ता भएको अवस्था छ, सम्पत्ति शुद्धिकरण फिर्ता भएको अवस्था छ।
हजुर हजुर
अब कति ज्योतिषीहरूले भन्दैछन् अब रवि लामिछाने नै प्रधानमन्त्री हुने हो, फेरि झापातिर चलिरहेको छ इस बार बालेन सरकार भनेर चोक चोकमा घन्टीको प्रचार भइरहेको अवस्था छ।
हजुर हजुर।
के हुँदैछ डाक्टर साहब, यो के हुँदैछ?
सर्वप्रथम आज माघे सङ्क्रान्ति, माघे सङ्क्रान्ति मकर सङ्क्रान्ति पनि भनिन्छ, माघी पनि भनिन्छ।
हजुर
यो दिनमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ह्याप्पी मकर सङ्क्रान्ति, ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। त्यसै गरेर आज विश्व योग दिवस हो।
हजुर
सबै नेपालीहरू योग गरौँ, प्राणायाम गरौँ, योग मेडिटेसन ध्यान गर्नु राम्रो हो स्वास्थ्यको लागि। सुस्वास्थ्यको कामना पनि गर्छु।
हजुर
अब तपाईँको क्वेसनमा म आउँछु है त।
हजुर
नेपालमा जे हुँदैछ ठिक हुँदैछ, किनभने 5-6 चोटिसम्म सभापति भइसकेको, त्यतिका चोटि प्रधानमन्त्री भएको, फेरि पनि रियाल काट्दै गरेको मान्छेलाई नेपाली काङ्ग्रेसले धुलो चटाए।
हजुर
अहिले काङ्ग्रेसले आफ्नो ट्रेन्ड चेन्ज गरेर यङ जेनेरेसनमा ल्याएको हुनाले गगन थापा सभापति हुनुहुन्छ, उहाँलाई बधाई दिन चाहन्छु।
हजुर
पहिला
पहिला
तपाईँको पालामा भ्रष्टाचार नहोस्, देशमा सुशासन होस्, स्थिरता होस्, यी सबैको लागि शुभकामना तपाईँले गर्नुभयो। अब रवि लामिछानेजीको कुरा मैले सुरुदेखि नै भनेको हो, यो राजनीतिक प्रतिशोध हो, यिनीहरूसँग प्रमाण छैन।
हजुर छैन।
गगन थापाजीले त्यतिखेर ए म प्रमाण देखाउँ, म प्रमाण देखाउँ भन्दै संसदमा उर्लिनु भएको थियो। ती खाली पाना थिए र ती खाली पाना थिए र अभियोग त्यत्तिकै लगाइएको थियो, किनभने रवि भनेको उदाइसकेको थियो। उदाउँदो सूर्यलाई छेकिन्छ कि भनेर रोक्ने धृष्टता मात्रै थियो भनेर मैले भनेको थिएँ। आज प्रमाणित भयो। अब सम्पत्ति शुद्धिकरणबाट पनि मुद्दा फिर्ता, अरू यो सहकारी ठगीबाट पनि मुद्दा के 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 थिए सबै फिर्ता।
फिर्ता, यो त जाली लगाएको रहेछ नि त डाक्टर साहब मुद्दा।
ओ जाली लगाएको रहेछ। अहिलेको सरकारले मुद्दा फिर्ता गर्न, अहिलेको सरकार न्यायालयले फिर्ता गर्न सक्थ्यो भने हिजो किन फिर्ता गरेन? हिजो किन रूपन्देहीको त्यो कालकोठरीमा लगेर थुनेर राखेको? त्यसकारण षड्यन्त्र थियो, षड्यन्त्रको भण्डाफोर भयो। त्यसकारण त्यतैबाट प्रधानमन्त्री हुने लक्षण पनि त आयो।
होइन डाक्टर साहब, तपाईँले भनिरहनु भएको छ अहिले, तर प्रधानमन्त्रीको लर्कोमा लागिरहेका बालेन शाहलाई त अब वरिष्ठ नेता दिइरहेको अवस्था छ। अब बालेन शाहले त अब झापामा फेरि तहल्का मचाउने कुरा आइरहेको छ।
ओ
झापामा त तपाईँको तरङ्ग मचिरहेको छ। डाक्टर साहब, के हुँदैछ अब झापामा? के अब योपालि बालेनले के ल्याउला नि त भन्ने धेरैले गुनासो आइरहेको छ।
झापाको त मलाई सबै थाहा छँदैछ भनिहाल्छु।
हजुर
झापा मात्रै होइन, देशभरि नै र विश्वभरि रहेका नेपाली समुदायमा मात्रै होइन, विभिन्न राष्ट्रमा नै चियो र चर्चा छ अहिले बालेन शाहको कारणबाट। किनभने केपी शर्मा ओलीज्यूलाई उहाँकै घर आँगनमा गएर टक्कर दिन सकेको हो, उहाँले दिने हो र जित्ने हो र केपी ओलीलाई पहिलोचोटि चुनावमा हराउने छोरो जन्मेको रहेछ नेपालमा।
होइन, तर त्यहाँ त बालेन शाहलाई त धुलो चढाउने, शहीद बनाइदिने एमाले भनिरहेका छन् त।
हेर्दै
फेरि
भन्न दिनु न, भन्नलाई त उहाँहरूले त के के भन्नुहुन्छ हुन्छ नि। उहाँले त रेलै ल्याइसक्नुभयो, पानी जहाजै आइसक्यो, ग्यास सिलिन्डर बोक्नै पर्दैन, पिटिक्क गर्दा आइसक्यो, सबै कुरा भइसक्यो त। उहाँहरूले त त्यही भन्ने हो। उहाँहरूले गर्ने चाहिँ के हो भन्नु न, डाँडाका टुप्पामा गएर भ्यू टावर बनाएर कमिसन मार्ने हो।
गर्ने के होला भन्नुहोस् डाक्टर साहब, आज त्यस्तो गर्छन् यिनीहरूले।
त दमकमा के हो त त्यो टावर? अहिलेसम्म चरो मुसो गएन, पैसा बर्बाद भयो कि भएन?
डाक्टर साहब, फेरि यो त भ्यू टावरलाई त सुदन गुरुङले के भनेका छन्, अब त्यहाँ हस्पिटल बनाउनु पर्छ, त्यो हस्पिटलको लागि उपयुक्त छ भनेर त प्रस्ताव सारिसकेको छ त।
होइन, केही न केहीमा युज गरौँ भन्ने कुरा आएको हो। अहिलेसम्म युजलेस भयो, पैसा त डुबो नेपाली जनताको, हाम्रो पैसा डुबो कमिसनका चक्करमा। मुलुक विकास भएको भएदेखि विकास देखाउन भ्यू टावर चाहिन्थ्यो।
तर उहाँले भन्नुभयो डाक्टर साहब, उहाँले त भन्नुभयो त्यहाँ गिट्टी बोक्नेले त्यो गिट्टीको मान्छेले रोजगारी पाए, फलामका मान्छेले रोजगारी पाए, सिसाको मान्छेले रोजगारी पाए, ठेकदारको मान्छेले रोजगारी पाए भन्नुभयो।
ती छिमेकमा त्यसो गर्नुभन्दा त्यत्तिकै पैसा बाँडिदिए भए भइहाल्थ्यो नि, जनताकै माया लाग्यो भएदेखि। त्यो दुरुपयोग, त्यसले त नेपाललाई खिज्यायो। नेपालमा किन चाहियो भ्यू टावर? डाँडामाथि नेपालै भ्यू टावर हो, विश्वको सबैभन्दा अग्लो भ्यू टावर नेपालमा छ, माउन्ट एभरेस्ट हामीसँग छ।
8848 पऱ्यो, त्यहाँ भ्यू टावर बनाउँदा केही फरक पर्थेन। हेर्नुहोस् त,
त्यस्तोमा गएर भ्यू टावर बनाएर सौन्दर्य बिगार्ने डाँडाको कमिसनका लागि दमकमा भ्यू टावर चाहिएको थियो कि दमकमा हस्पिटलहरू, कल कारखानाहरू खोलिदिनु, रोजगारीहरू खोलिदिनु, थुप्रै मान्छेले रोजगारी पाउन्। दमकमा मात्रै होइन, झापा देशैभरि, मेची अञ्चलभरि कति राम्रा कुरा थिए। आइडिया थिएन भने हामीसँग सिके हुन्थ्यो। भ्यू टावर नेपालको प्रायोरिटी हुनै सक्दैन अहिलेको अवस्थामा। जसले भ्यू टावर
बालेनले भने जस्तै हो, सेतो सेतो कङ्क्रिटको टावर भने जस्तै हो बालेनले।
अब बालेनले भनेको त ऊ त स्ट्रक्चरल पढे लेखेको मान्छेको कुरै बेग्लै नि। बालेन अहिलेसम्म कसैले 35 वर्ष कसैले माखो मारेका थिएनन्। बालेन्द्र शाह आएपछि काठमाडौँको काँचुली फेरो, प्रधानमन्त्री भयो भने देशैले काँचुली फेरिदिन्छ।
हेर्नु न, माघे सङ्क्रान्तिको दिन आज बालेन शाहले बिहानै माघे सङ्क्रान्तिको पुरै चर्चा गरेर माघे सङ्क्रान्ति किन मनाइन्छ, कहाँबाट मनाइन्छ, कसरी मनाइन्छ, कहाँबाट आयो भनेर पुरा चर्चा गरिरहँदाखेरि कति त के हुन्छ भने साइबर सेलहरू लागेर यो लाइक र भ्यूको पछाडि गइरहेका छन्। बालेन शाहको लाइक भ्युज आउँदैन, एलन मस्कको त्यति धेरै छैन, तर बालेनको त्यति धेरै आउँछ, यो सब फेक हो भनिरहेका छन् त फेरि।
बालेन मोदीजी ट्रम्प भन्दा पनि अगाडि स्ट्रङ छ सोसियल मिडिया बालेन शाहको, वर्ल्डमा नम्बर 1। के कुरा गर्नुभएको
तर यिनीहरूले त के भन्छन् हेर्नु त, फेक हो भन्छन् त फेरि डाक्टर साहब।
होइन? भन्न दिनु न उहाँहरूलाई त, भन्न दिनु। उहाँहरूको बिचरा रुन त पाउनुहुन्छ नि त उहाँहरूले।
रोदन हो क्या त्यो रोदन।
डाहाले पीडा भएको, छटपट्टि भएको।
ओ डाहाले पीडा भएको, छटपटी भएको। बालेन्द्र शाहको छेउमा बालेन्द्र शाह सिंगो मान्छे हो भने अरू भनेको खुट्टाको कान्छी औँलो पनि होइन। ल
भनेपछि हेर्नु न कम्बिनेसन हेर्नुहोस् न। अस्ति एकजना ज्योतिषीले त भन्नुभयो रवि लामिछानेको 7 अङ्क, बालेन शाहको 6 अङ्क, 6 र 7 को मिश्रण यतिसम्म हुन्छ कि देशलाई कायापलट उल्थल पुथल हुन्छ भन्छ नि त।
हजुर, त भइरहेछ त चुनाव।
फेरि के हो डाक्टर साहब?
अब भइगयो भने, चुनाव भइगयो भने किन काङ्ग्रेस फुटिसक्यो होइन?
चकनाचुर भयो काङ्ग्रेस त, अब दुईतिर त फ्याक भयो काङ्ग्रेस त।
काङ्ग्रेसको त होइन त्यो।
हेर्नुहोस् डाक्टर साहब, एकतिर भन्छ सभ्य काङ्ग्रेस, एकतिर भन्छ बिग्रिया काङ्ग्रेस, एउटा काङ्ग्रेस चाहिँ पेन्डुलम काङ्ग्रेस भयो अरे नि त, 3 ठाउँमा गयो अरे त काङ्ग्रेस त।
हजुर, काङ्ग्रेसको चाहिँ अहिले हविगत भयो, त्यस्तो हुनै पर्थ्यो, किनभने नालायकको हातमा गइसकेको थियो काङ्ग्रेस।
ए डाक्टर साहब, तपाईँ जस्तो व्यक्तिले नालायक भन्नु मिल्छ काङ्ग्रेसलाई भने?
मैले नालायक भनेको होइन, राजाले नै भनेको यो नालायक हो, असक्षम हो भनेर। नालायक त म पनि भन्न सक्छु।
कसरी डाक्टर साहब भनिदिनुहोस्?
एउटा भारतको प्रधानमन्त्री लुम्बिनी भारतको प्रधानमन्त्री आएर अर्को मुलुकको प्रधानमन्त्री आइराखेको ठाउँमा रियाल यसो काट्दै, त्यो रियाललाई पनि यसो गरेर हातले यसो यसो गर्दै अर्काले उठाउनु पर्ने, तपाईँलाई लाज हुनुपर्छ कि पर्दैन यो मुलुकको बेइज्जत गर्ने?
हजुर, कोर्टमा चाहिँ
भुटानी नक्कली शरणार्थी प्रकरणमा दोषी छ कि छैन? तपाईँले भनेछ, तपाईँ नालायक देशद्रोही भनिदिन्छु, किनभने मेरो मोबाइलमा मैले रेकर्ड राखेको छ। उहाँले राजालाई के भनेको थियो भने, म भारतमा महाकाली सन्धि पास गर्न जाँदै थिएँ, राजाले पास नगर है भने मलाई, म टेर थिएँ र भन्छन्,
त्यस्तो भन्छन् है।
त्यसो भन्छन्, त्यो रेकर्डै छ मसँग।
अझै पनि दिव्य नजर त राखिरहेको छ। तरुण दलले आज मात्रै सानेपामा छिर्न दिँदैनन् गगनलाई। गगन त यहाँका सभापति भए, अब त गगन त हेर्नुहोस् त युवा नेताको एउटा युवा नेताको खम्बा भएर अब जाँदैछन् भन्दा तरुण दलले रोक्ने कोसिस गर्दैछ भन्दैछ। हेर्नुहोस् त यो काङ्ग्रेसमा किन यस्तो रणनीति भइरहेछ?
रोका हुन् क्या रोका, मैले अघि भने त उनीहरूले चाहिँ चुस्न पाइराखेका थिए यतापट्टि। अब किनभने आर्जु म्याडमका घरमा 3वटा कोठा भरिभरि पैसा 13 अरब थियो अरे, 13 अरब।
हजुर होइन, त्यो त एआई रे नि त डाक्टर साहब, एआई रे, एआईको
अब पैसा बोकेर, पैसा झोलामा बोकेर ल्याउने मान्छे नै मैले भेटेको हो। अब तपाईँ एआईका कुरा गर्नुहुन्छ,
अब सभापतिले एआई बनिसक्यो त हेर्नुहोस् त, घर जलेको नि एआईले, पिठा खाएको नि एआई रे।
अब भइगयो नि त। ए त्यसो भए आर्जु म्याडमले कुटाइ खाएको पनि एआई, छोरो जन्मेको पनि एआई, हिल्टन होटल चलेको पनि एआई, उहाँको घर डढेको पनि एआई, सबै एआई नै भनिदिउँ न त। ढाँट्नै ढाँट्नु पर्यो भने
होइन, जनतालाई किन यस्तो गुमराहमा राख्छन् हेर्नुहोस् न डाक्टर साहब।
जनतालाई, उनीहरूलाई लाग्दो, जनतालाई गुमराहमा राखे मैले भनेपछि पत्याइहाल्छन् भन्ने लाग्दो हो। जनताले सबै कुरो बुझेको हुनाले त लोपा खुवाइदिए त, अहिले काङ्ग्रेसबाट त गए त, यङ जेनेरेसनमा आयो त काङ्ग्रेसको।
डाक्टर साहब अहिले त राजनीतिमा तरङ्ग चलिरहेको छ।
तर यो म तपाईँलाई एउटा कुरा भन्छु ल, यतिका धेरै मिडियालाई खुलस्त पार्छु ल म।
ल भन्नुहोस् डाक्टर साहब। हजुर भन्नुहोस् त, भनिदिनुहोस् आज डाक्टर साहब तपाईँ
मैले त्यतिखेरै भनेको थिएँ गगन थापाले बोलेको कुरो झुटो हो, रविलाई सक्नका लागि यो सहकारी ठग मसँग प्रमाण दिउँ भन्दै गरेका थिए। पछिल्ला दिनमा गगन थापाले रवि लामिछानेसँग माफी मागे,
माफी मागे,
मैले गल्ती गरेँ, मैले जानिनँ, मलाई माफ गरिदेऊ रवि भनेको हुनाले,
रविको कृपाले सभापति पाए,
रविको कृपाले भन्दा पनि कुनै कुनै भनौँ न अपराधबाट मोक्ष पाए, पापबाट मोक्ष पाएको हुनाले काङ्ग्रेसको सभापति हुन पाए।
हजुर पापबाट मोक्ष पाए भनौँ। डाक्टर साहब यस्तो पनि भन्न पाइन्छ र भने?
अब सत्य कुरो त बोल्न पाइयो नि, यसै यही बोल्नका लागि नि म पनि यिनीहरूको भन्दा कम योगदान छैन मेरो पनि प्रजातन्त्र ल्याउनमा। तर म बडा महाराज धीराज पृथ्वीनारायण शाहले मुलुक एकीकरण गरेको हो, 4 जात 36 वर्णको सुन्दर फुलबारी भनेको हो, सबै नेपाली मिलेर बस भनेको हो।
हो हो
हामी मिलेर बस्न चाहन्छौँ, यो मुलुकमा शान्ति चाहन्छौँ।
हजुर
यो मुलुक हेर्नु, हामीले चामल पठाइदिएर युपीतिर बिहारतिर पठाएर बाँचेका हुन्, हामीले चामल पठाएर कोरियनहरू बाँचेका हुन्। हामी त जहिल्यै धनी, गरिब थिएनौँ, गरिब त यिनीहरूले पारे हामीलाई।
हेर्नुहोस् त फेरि अहिले त हेर्नुहोस् त सबैभन्दा गरिबको लास्ट नम्बरमा छ।
अनि युवा जति सबै अर्काका मुलुकमा बिक्री गरिदिने,
कसले बिक्री गर्यो डाक्टर साहब यो?
यिनै विगत 30 वर्षदेखि 35 वर्षदेखि जसले शासन सत्ता चलाए, गणतन्त्र सत्ता आएपछि जसले जो जो इन्भल्भ भए तिनीहरूले नै कङ्गाल पारेको मुलुक। उनीहरू आफू चाहिँ 1 करोड 7 लाख पर्ने हुस्की खाएर बस्ने, जनताको रगत चुस्यौ तिमीहरूले, जनतालाई खाडीमा बेल्चा हान्न पठाउने, आफू चाहिँ 1 करोड 7 लाखका हुस्की खाएर बस्ने। ओहो, सब कुराको हिसाब हुन्छ। पख अलिक दिन चुनाव होस्, नयाँ सरकार बनोस्, पाता कसेर भ्रष्टाचारीहरूलाई जेलमा कोचिन्छ।
तर पाता कस्नको निम्ति रवि लामिछाने चाहिँदो रहेछ, बालेन शाह चाहिँदो रहेछ भनिरहेको छ नि त फेरि अहिले डाक्टर साहब के हो?
जनताले त्यही मूल्याङ्कन गर्छन्, मत पनि हाल्छन्, जिताउँछन् भने त आउँछन् नि। अब के गर्नु, जनताको कुरो हो यो।
रविले त नारी छामेछ नि त हेर्नु डाक्टर साहब, 35वटा फाइल नखोलिदिया भए त यस्तो तरङ्गै हुन्थेन, जेनजी आन्दोलन हुन्थेन भन्नुभएको थियो तपाईँले।
हो, त्यसै कारण त उसलाई मैले जेलमा हालेको, फाइल खोल्छ यसले पक्रिन आँटो भनेर डरले यिनीहरूले समीकरण बदलेर रविलाई जालसाज गरेर जेलमा कोचेका थिए, सफाई पाए।
फेरि थिए पाए,
रविलाई सबैभन्दा पहिला बधाई दिन चाहन्छु मकर सङ्क्रान्तिको उपलक्ष्यमा व्यक्तिगत रूपबाट तपाईँलाई हार्दिक बधाई छ, शुभकामना पनि छ।
अझ देशको निम्ति उन्नति बढाउनु
देशको लागि अझै राम्रो काम गर्नु, भ्रष्टाचारीका फाइल सबै तपाईँसँग छन्, पत्ता लगाउनु।
छन्।
तपाईँले नै प्रधानमन्त्रीको रूपमा अगाडि बढाइसक्नु भएको हो बालेन शाहलाई।
हजुर,
त्यो कुराबाट पछाडि चाहिँ नहट्नु नि, फेरि मुद्दा फिर्ता आयो भनेर मै पो हुँ कि क्या प्रधानमन्त्री भनेर फेरि लोभ गर्नु होला नि, फेरि त्यो गर्न मिल्दैन। किनभने हजुर बोलीको पक्का चाहियो, किनभने तपाईँले अगाडि बढाउनु भयो।
बोलीको पक्का चाहियो, बोलीको पक्का चाहियो।
अब देशले मात्रै होइन संसारले बालेन शाहको नाममा प्रधानमन्त्रीको रूपमा नाम लिइसक्यो। त्यो भएको हुनाले योचोटि प्रधानमन्त्री बालेन शाहलाई नै छोड्नु। अब म सबै कुरा अब मेरो मुद्दा फिर्ता भइगयो, सम्पत्ति शुद्धिकरण पनि गर्नु परेन, केही परेन, अब मै पो हुँ क्या र प्रधानमन्त्री भनेर फेरि लोभ गर्नुभयो भने त्यो ब्लन्डर हुन्छ। नेपाली जनताले फेरि तपाईँहरूसँग आक्रोश व्यक्त गर्लान्। योचोटि तपाईँहरूले बालेन शाहलाई अगाडि बढाएको हुनाले मलाई स्ट्रक्चरल इन्जिनियर प्रधानमन्त्री चाहियो, काठमाडौँको मुहार फेर्न सक्ने मेयर मात्रै हुँदा, एमालेको अवरोध हुँदा, एमालेको त्यत्रो अवरोधका बिचमा पनि काठमाडौँको मुहार फेर्न सक्ने हिम्मतिलो छोरो बालेन शाह, जसले भ्रष्टाचार गर्दैन, जसले पढेको छ, जसले बुझेको छ, त्यस्ता मान्छे प्रधानमन्त्री चाहिएको हो, त्यस्तै मान्छे मन्त्री चाहिएको हो, त्यस्तै मान्छे सांसदको रूपमा हेर्न चाहेको पनि हो।
हजुर,
ती दिन आउँदैछन्, इलेक्सन चाहिँ होस्।
तर नेपालीले अलिकति छ नि डाक्टर साहब, पछिल्लो समयमा बालेन शाहलाई लुसिफरको ट्याग लगाएका छन्।
हजुर,
लुसिफर भनेको ल्याटिन भाषाबाट आएको बिहानको उदाउँदो तारा, उदाउँदो तारा, त्यसको अर्थ त्यो हो। लुसिफर त आफैमा एकदम चलाख व्यक्ति हुन् नि, उसको पक्षमा उसको सामु पुग्नको निम्ति त कोही पनि सक्दैन नि त भन्ने प्रमाण अहिलेको पुष्टि हुँदैछ। डाक्टर साहब के हो यो?
लुसिफरको अर्थ अरू पनि लाग्छ अहिले होइन, जसले जे भने पनि त्यो भन्ने पनि अब मेरो मैले चिनेको नै मेरो आफ्नै साथी नै हो हुनलाई, त्यस्तो केही पनि होइन, शङ्का कसैले नगर्नु।
हजुर, तर लुसिफरको अर्थ त त्यो रहेछ नि त मेन त। हजुर,
बालेन्द्र शाहको छातीभित्र नेपाली माटो बोल्छ, बालेन्द्र शाहको आँखाले नेपाली माटो देख्छ, माता जानकी उत्पत्ति भएको जनकपुर धाम देख्छ,
हेर्नुहोस् त।
कृष्ण गण्डकीहरू बगेको देख्छ। दमक अब बालेन्द्र शाहले झापा 5मा गएर झापा 5मा गइसकेपछि बालेन्द्र शाहकोले राम्रो काम गरेपछि हामीले पनि गर्नुपर्छ भनेर झापा जिल्लै बन्नेछ र अरू अरूले पनि सिकेर देशै काँचुली फेर्ने अवस्था छ। We are very lucky. भले म त्यो पार्टीको होइन, म फरक पार्टीको मान्छे भए तापनि मैले चाहिँ एउटा निष्पक्ष हिसाबबाट बोल्दाखेरि काठमाडौँ बनाएको देख्दाखेरि, ती डुबेका र हराइसकेका ढुङ्गे धाराबाट पानी कलकली निकालेको देख्दाखेरि र त्यो पार्कमा हिँड्दाखेरि त्यो ओहो बच्चाले खेल्ने, उसले खेल्ने, उसले खेल्ने गरेको देख्दाखेरि मुलुक त त्यसै सुन्दर, त्यसै सुन्दर छँदै थियो।
हजुर, देख्दाखेरि
त्यसमाथि राम्रो मान्छेको हात परोस्, चुस्ने मान्छेको हात नपरोस्, स्वास्नीलाई समानुपातिकमा बाट माथि सांसद बनाएर परराष्ट्र मन्त्री बनाएर घरमा 3 कोठा थुपार्ने द्रव्य पिचासहरूको हातबाट मुलुकले मोक्ष, मुलुकले मुक्ति पाउनुपर्छ।
मन्त्री बनाउने
द्रव्य पिचासहरूलाई त्यो सबै द्रव्य पनि खोज्छौँ र यिनीहरूलाई लगेर जेलमा कोच्ने, जेलमा प्रमाण पुर्याएर कानुन बमोजिम
त्यो कसले गर्ला आँट, कसले लिला त्यो हिम्मत? अब एमाले फेरि काङ्ग्रेस फेरि माओवादी आयो भने त फेरि मिलिजुली सरकार बन्छ।
इलेक्सन उहाँहरूसँग मिलेर आए पनि आउँदैन, सक्यो।
अब सक्यो यिनीहरू,
नयाँ जेनेरेसनमा गइसक्यो त्यो ट्रेन। बुझ्नु न तपाईँ कुरो, लौरी टेकेर भनेर संसारभरिका युवाहरूले गीत गाउन थालिसके, चोक चोकमा हल्ली खल्ली जिल्ला जिल्लामा जुलुस आमसभाहरू निस्किसके त सकियो त कुरो अब।
चोक चोकमा घन्टी बज्यो भनिरहेछ नि त, कता कता त लखड्न थालेर त हेर्नुहोस् त त्यहाँ मान्छेहरूलाई।
त्यसकारण मैले सुन्दैछु क्षेत्र नम्बर 5बाट केपी ओली तेह्रथुमतिर जाने अरे भन्ने पो सुन्दैछु, हो कि होइन थाहा छैन है मलाई, सुनेको कुरो त भन्न पाइयो नि।
ए भनेपछि केपी ओली पनि भाग्न लाए, प्रचण्ड चितवनबाट लाल किल्ला भनेको थियो
कालीकोट कि कता जहाँ मान्छेलाई यसो अझै पनि मासु भातहरू खुवाएर पेट्रोल सेट्रोल बाँडेर सकिन्छ कि भनेर त्यस्ता त्यस्ता ठाउँ हेर्दै हुनुहुन्छ। मैले चाहिँ सुनेको कहाँसम्म सत्य हो थाहा छैन, मैले यकिन मैले नि भनेको चाहिँ होइन, सुनेको कुरा मात्रै भनेको।
होइन। डाक्टर साहबलाई त अब भित्रभित्रबाट पनि आउँछ यस्तो कुरा त।
5 नम्बर अलिकति इन्फर्मेसन आउँछ, तेह्रथुम आफू जन्मेकै ठाउँतिर जानु पर्ला, बालेनले हराउँछ यहाँ भन्ने बुझिसक्नु पर्यो उहाँले।
हुन त पसलका चोक चोकमा यति बेला बालेन सरकार, यसबार बालेन सरकार मधेसका छोरा जनकपुरबाट उदाउँदैछन्।
तराईतिर त सकिगयो, पहाडी जिल्लामा पनि बालेन शाह।
हेर्नु त,
मैले पहिले 6 महिना अगाडि 1 वर्ष अगाडि नै भने त बसका पछाडि स्टिक, बसका पछाडि, टेम्पोका पछाडि, माइक्रो बसका पछाडि बालेन शाहको पोस्टर छ।
विदेशबाट आउँदैन बालेन सिटी भनेर आउँछ होइन सुटकेसमा।
बालेनलाई विश्वले चिन्छ, हाम्रा प्रधानमन्त्रीले चिनेनन्। हाम्रो अस्ति इन्डियामा एउटा सर्वे गरेको थियो, कसले 3टा फोटो राखेका थिए, प्रधानमन्त्रीका फोटो पनि राखेका थिए।
हजुर हजुर,
यो को भन्दा चिन्दिनँ को हो भनौ, अर्को प्रधानमन्त्री देखाएको चिन्दिनँ भनौ, बालेन शाहकोलाई देखाएको, ए बालेन शाह नेपालको बालेन शाह काठमाडौँका मेयर भनेर, mayor of Kathmandu Balen Shah, future prime minister of Nepal भनेर सिधै भनिदियो। अनि योमा त्यहाँ मात्रै होइन, विश्वभरि
हेर्नुहोस् त अमेरिकाको त्यो द पोस्टले पनि निकालिदिन्छ हेर्नुहोस् त बालेन शाहको।
न्युयोर्क टाइम्सले पनि बालेन शाहको विश्वका चर्चित 100 युवा मध्येमा नेपालको बालेन शाह मात्रै छ, अरू कोही पनि छैन।
किन डाक्टर साहब यो देशलाई एउटा रिप्रेजेन्ट गर्ने व्यक्तिहरूलाई पनि त खेदो खनिन्छन्, लुसिफरको ट्याग दिन्छन्, हेर्नुहोस् त कसैलाई सहकारीको ट्याग दिन्छन्, यहाँ देश खाएका छन्, यहाँनिर लौडा बेचेका छन्, हेलिकप्टर बेचेका छन्, यहाँनिर यतिकै लिची बगानको खाली खाली जग्गासम्म बेचिरहेको अवस्था छ।
काण्डै काण्ड काण्डै काण्ड, ओम्नी ओम्नी सोम्नी गोकर्ण रिसोर्टका कुराहरू पचासौँ काण्ड छन्। युवा विहीन पारे, भएका कल कारखाना स्वाहा पारे द्रव्य पिचासहरूले। द्रव्य पिचासहरूको सत्यनाश होस्, भ्रष्टाचारीको सत्यनाश होस्, हाम्रा युवाहरू मुलुकमा फर्किन पाउन्, बाबुआमासँग बस्न पाउन्, देशैमा बसी बसी महिनामा 50,000 1 लाख रुपियाँ कमाउन किन सक्दैनन्? सबै कुरा छ, आइडिया छ, त्यो आइडिया भएको मान्छे मुलुकको प्रधानमन्त्री हुनेवाला छ।
भनेपछि अबको रूपमा डाक्टर साहबले पछिल्लो समय भनेको थियो हत्केलालाई के सूर्यलाई,
सूर्यलाई हत्केलालाई छेक्न सकिँदैन, उहाँहरूलाई छेक्न दिउन, छेकी पो हाल्नुहुन्छ कि
हजुर सूर्य चाहिँ को रहेछन् डाक्टर साहब? यो सूर्य कुन?
होइन? अहिले यसो हेर्दाखेरि उदयमान अब रवि भनेको सूर्य हो, उहाँको पार्टीको त होइन, म अर्कै पार्टीको हो, तर अब एउटै एजेन्डा कुरो चाहिँ मिलाएर मुलुकलाई माया गर्ने कुरा, मुलुकलाई विकास गर्ने कुरा गरौँ।
हजुर हजुर
र रवि लामिछानेजीलाई पनि म के भन्छु भने एउटा संवैधानिक राजा राखौँ न, के बिग्रियो? तपाईँहरू राजा चाहिँ राजाको तस्बिरदेखि किन डराएको? बालेन शाहले पृथ्वी जयन्तीका दिन पृथ्वीनारायण शाहको तस्बिर राखेको छ,
राखेको छ, पोस्ट पनि गर्नुभएको छ
पोस्ट पनि गर्नु भएको छ। रवि लामिछानेजी चाहिँ किन डराउनु भएको?
होइन? राजसभाको पनि आधिकारिक पेजबाट त आयो आयो
आधिकारिकबाट आयो, त्यो मैले देख्न पाएको रहन्छ। ल आयो भने उहाँहरूलाई बधाई छ, बल्ल लाइनमा आउनुभयो। संवैधानिक राजा राख्नु, बाँकी कुरा जे जे गर्नुपर्छ गर्नु, भ्रष्टाचारी खोज्नु।
भनेपछि सूर्यलाई हत्केलाले छिर्न सकेको अहिलेसम्म रेकर्ड छैन
अहिलेसम्म खोइ अब कसैले अब छेक्छु भन्छन्, हामी त छेकिहाल्छौँ नि, हत्केलाले भन्छन् सूर्यलाई। त्यो दिन गनेर बसेको छु, फागुन 21मा भइगयो इलेक्सन भने त्यही दिन देखिहालिन्छ।
देखिन्छ।
तर त्यो दिन इलेक्सन होला जस्तो छैन, काङ्ग्रेस 3-4 टुक्रा भइसक्यो होइन।
हजुर
अब गगन थापाले लिड गर्न सक्नुहोस्, तपाईँ पाप मोचन हुनुभयो होला अब रविलाई सँग क्षमा मागेर।
हजुर, ए भनेपछि गगनको पाप मोचन भइसक्यो डाक्टर साहब?
अब पाप त अरू के के होला नि अब थाहा छैन, तर जे सभापति हुनुभयो, अब राम्रो कर्म गर्दै जानुभयो भने काङ्ग्रेस भनेको त काङ्ग्रेसै हो नि त, लार्जेस्ट पार्टी त हो, मैले मान्नै पर्यो नि, देखेकै हो, त्यहाँ कति मान्छे थिए भन्ने कुरो पनि देखेकै हो।
हजुर मान्नै पर्छ, त्यो त देखिएकै कुरा हो। हजुर
अहिले बिचरा देउपा रोएर बस्नुभएको छ अरे, बोली खुलेन अरे, पुरपुरोमा हात राख्नुहुन्छ, बोल्न खोज्यो बोली नै आउँदैन।
पुनपुरमा हात किन यस्तो हुन्छ डाक्टर साहब?
अब खाना होइन, खाना पल्किराखेको आएको आई पैसा होइन, ढाडे बिरालो भएर दुध
धरातल ढाडे बिरालो
खाइराखेको। अब गगन थापाले स्वात्त चिप्ल्याएर लट्ठीले बजारे जस्तो भएन त उहाँलाई।
होइन, फेरि हिजो एकजना अभियन्ताले, काङ्ग्रेसबाट गएका अभियन्ताले भन्नुभयो, अब त्यहाँनिर उहाँको पार्टी शेरबहादुरको पार्टीलाई अबको पार्टी चाहिँ डढेको नोट पार्टी रे, चुनाव चिन्ह चाहिँ लडेको आइमाई।
हजुर, ए हो, हुनसक्छ, हुनसक्छ। हो, त्यो राम्रो विश्लेषण आयो, यो चाहिँ मलाई पनि चित्त बुझ्यो। अब डढेको पार्टी लडेको हामी हो, हो त्यो हुनसक्छ।
है, सही विश्लेषण गर्नुभएछ,
अब काङ्ग्रेसको अथेन्टिक रुख चिन्ह गगन थापाले लगिहाल्नुभयो, पार्टी कार्यालय लगिहाल्नुभयो, अब बहुमत प्रतिनिधिहरूले अध्यक्ष बनाइहाले।
त्यही भएर हजुर
अब नयाँ जोसको नयाँ मान्छे हिजो जे जस्तो गल्ती नै गरेको भए पनि सुधार्नु, आफ्ना सबै गल्तीहरूमा क्षमायाचना गर्नु, पशुपतिनाथमा गएर एकचोटि ढोग्नु, तपाईँले नेपाल वैदिक सनातन हिन्दू राष्ट्र हो भन्ने कुरा नबिर्सिनु, पशुपतिनाथमा गएर ढोगेर हे पशुपतिनाथ मैले जानी नजानी केही माफ गरेको भए क्षमा पाऊँ भन्नु, क्षमा पाऊँ।
पाप गरेको भए क्षमा पाऊँ,
दक्षिणकाली जानु, दक्षिणकाली जानु, पाथिभरा जानु, बडीमालिका जानु, मुक्तिनाथ जानु, किनभने आध्यात्मिक नभइकन मान्छे असल हुनै सक्दैन।
होइन पाप क्षमा होला र डाक्टर साहब? यिनीहरूले त यत्रो पाप गरेका छन् कि यो जुनीमा त यिनीहरूले तिर्नै सक्दैन भन्छन् त फेरि
होइन, कटाउन त पाइयो नि पाप, कटाउन पाइयो होइन, कटाउन पाप काटिन्छ नि त।
मनको शान्ति।
राम्रो काम गर्दै जानुभयो भने तपाईँको पाप काटिँदै जान्छ अरे।
अब यहाँ त लाखौँ पाप गरेका छन् यिनीहरूले, अब उमेरै गइसकेको छ, रेल काट्ने बेला अवस्था आइसकेको छ भन्नुहुन्छ तपाईँ फेरि।
होइन, उनको त काटिँदैन, उनको त काटिँदैन। रियाल जसले रियाल काटे हातले यसो गरे नि, यसो अर्काले तानेर उठाएर खुट्टा टेकाउनु पर्छ नि, उनको चाहिँ पाप काटिँदैन।
हजुर
तर नयाँको त नयाँले पाप काट्न पाउँछन् नि त। पुण्य काम गर्दै गए, दान दक्षिणा गर्दै गए, धर्मकर्म गर्दै गए, मुलुक केही नगर, नेपाल आमालाई माया गरिदेऊ, नेपाल आमाका आँखाबाट बगेका आँसु पुसिदेऊ, बाहिर बेल्चा हान्न गएका ती मेरा प्यारा भाइ बहिनीहरूलाई घरमा बोलाइदेऊ, रोजगारी देऊ, कल कारखाना खोल। राजा महेन्द्रले जोडेका कल कारखानाहरू बिक्री गरेर सकेका थियौ, त्यो पापबाट मोक्ष चाहने हो भने
फेरि सुधार गर।
संवैधानिक राजा ल्याएर कल कारखाना बनाउन थाल। धनाधन धनाधन। तिमीहरूसँग आइडिया छैन भने सोध न मलाई, मै भनिदिन्छु। 16वटा जति कल कारखाना बनाइदिउँला भनेर जापानिजहरूसँग मेरो पर्सनल लिङ्क छ, 2टा फ्याक्ट्री बनाइदिउँला भनेर मलेसियनसँग मेरो पर्सनल लिङ्क छ। आओ न कुरा गरौँ, आओ,
आओ डाक्टर साहबकोमा आउँदाखेरि तपाईँले सिधैमा दिनुहुन्छ उनीहरूलाई होइन?
सित्तैमा दिन्छु आइडिया, कन्ट्याक्टै दिन्छु, ल बनाऊ मुलुक।
डाक्टर साहब हामी अन्तिममा छौँ, उयो झापाबाट चाहिँ के होला
झापाबाट त नसोध्नु न, सिधै बालेन शाहको कुरो मात्रै गर्नुहुन्थ्यो, अरूको के कुरा आउँछ त्यहाँ?
भनेपछि ओली त्यहाँबाट पत्ता साफ हुन्छन्?
सकियो। त्यही भएर त अहिले रोएर बस्नु भएको छ अरे।
गुन्डुमा
अब गुन्डुमा हुनुहुन्छ कि कहाँ बस्नुहुन्छ त्यो त थाहा छैन, बसाइ मलाई कहाँ हुन्छ उहाँको थाहा छैन। तर उहाँले को भित्र धनु तोडियो,
भित्रभित्र आगो जलिरहेको छ क्या हो?
उहाँलाई पनि फिडब्याक आउँछ नि त।
हजुर
देशै उल्टिसक्यो, देशै अर्कोतिर गइसक्यो, जताततै तपाईँ हेर्नु न, डान्स टिकटक खोल्नुहुन्छ कि रिल खोल्नुहुन्छ कि लौरी टेकेर भनेर एउटा के के छ नि एउटा,
हजुर लौ रिटेकौँला यसपालि त यसै भयो, घन्टी ठोकौँला होइन?
होइन बालेन दाई के भन्ने छ नि त्यहाँ, हो यस्तो पो छ त अहिले।
हजुर
होल टोटल झापा जिल्लै उल्टिसकेछ। भाइलाई म त्यहाँ मेरो आफ्ना रिलेटिभ्सहरू छन् त्यो ठाउँमा सोधेको, यहाँ त अरूले चिताउनु अस्ति फेरि हेर्नु 5 नम्बर क्षेत्रमा बालेन शाहका लागि घरै दिए मान्छेले, घर ल बालेन शाहको लागि घरै दिएँ मैले, ल सम्पर्क कार्यालय पैसै दिएँ, कति चाहिन्छ पैसा, ल हामी घर घरबाट उठाएर दिन्छौँ, बालेन्द्र शाहलाई फुलको थुङ्गा जस्तो हामी सजाएर अबिर टिका लगाएर पठाइदिन्छौँ भन्छन्।
हजुर घरै दिए है।
अब उनीहरूले भनेको कुरो मैले पत्याउनै पर्यो।
तर बौद्धिक तर राजनीतिको नयाँ नयाँ मान्छेहरू, राजनीतिक अक्षरमा इतिहास बगेको त झापामा त अब त्यहाँनिर रगत बगेका छन्, कतिको त्यो रगत बगेका छन्, त्यहाँको माटो मलिलो छ भनेको छ, रगतले गर्दा मलिलो भनेको छ, त्यहाँको जनता शिक्षित छन्।
हजुर हो छन्, हो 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 हो
अब यो पालि के गर्लान् त, फेरि दासले भन्लान् त डाक्टर साहब?
हो, त्यही भएको हुनाले त बालेनले जित्छन् भनेको त। एकदम दुर्गम जिल्लामा पढे लेखेका केही पनि छैनन्, कहिले पोलिटिक्स नबुझेका, एक छाक खान पाए भोट हाल्ने खालका छैनन् झापामा, किन्न सक्नुहुन्न तपाईँले मतदाता।
तर लहर छाएछ त डाक्टर साहब, यसपालि मासु भात पनि खाने, पेट्रोल पनि खाने, त्यसपछि छाप चाहिँ घन्टीमा हाल्ने भन्छन् त, के हो यो?
अब खोइ म पनि त्यस्तै सुन्छु, खाना ल्यायो भने खाइदिउँ न, हाम्रै पैसा हो, हाम्रै करबाट यिनीहरू धनी भएका हुन्, चुसेर भ्रष्टाचार गरेको पैसा हो। मासु ल्याए मासु खाने, रक्सी ल्याए रक्सी खाने, पेट्रोल ल्याए मोटरसाइकलमा हाल्ने, द्रव्य दिए ल्याउने, सबै थोक खाइदिने, भोट चाहिँ जो उम्मेदवार ठिक छ उसलाई हाल्ने, बिक्ने होइन भन्छन् जनता। जनता बाठा भइदिए क्या, भेरी लक्कीली।
है। सामाजिक सञ्जालले हेर्नुहोस् त तरङ्ग
यो all credit goes to social medias.
हस् डाक्टर साहब, समय दिनुभयो, धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।